दर्शकवृन्द नमस्कार। यतिखेर म कमल गाउँपालिका वडा नम्बर 5 स्थित सीतापुरी चोकदेखि केही पश्चिममा रहेको यो पहिलो पाउ पाथिभरा माताको धाम मन्दिरमा आएको छु। यहाँनिर आज केही कार्यक्रम छ भने यहाँनिर यतिखेर यो विभिन्न मान्छेहरू एकदम भिडभाड छ र ढाङढाङ डुङडुङ विभिन्न बजिरहेको छ, ढाङ्ग्रो झ्याम्टाहरू बजिरहेको अवस्था हो। यहाँनिर खास चाहिँ के रहेछ त, म यहाँहरूलाई त्यहाँ सामु लगेर यहाँको अग्रज जानकार व्यक्तित्वहरूबाट यहाँलाई जानकारी गराउनेछु। पहिलो पाउ पाथिभरा माताको धाम, यहाँनिर जुत्ता चप्पल बाहिरै राख्ने व्यवस्था गरिएको रहेछ। मन्दिर परिसर यस्तो छ। यो पहिलो पाउ पाथिभरा माताको धाम धेरै अब अशक्त व्यक्तित्वहरू अब पाथिभरा विभिन्न टाढोको पाथिभरा माताको धाम जान नसक्ने अवस्थाको अशक्त व्यक्तित्वहरू यहाँ आएर आफ्नो मनोकाङ्क्षा पुरा गर्नुको लागि यहाँ दर्शन गर्नुभएको छ। म कार्यक्रम स्थल पछाडि छ जस्तो छ, म पछाडि लगेर जान्छु यहाँहरूलाई। दर्शकवृन्द, यो कमल गाउँपालिका वडा नम्बर 5 उत्तरपट्टि रहेको पहिलो पाउ पाथिभरा माताको धाम र आज यहाँ केही कार्यक्रम भइरहेको छ, जसको बारेमा यस पहिलो पाउ पाथिभरा माता धामको संरक्षण समिति अध्यक्षज्यू मसँग हुनुहुन्छ। म आज यहाँ के भइरहेछ उहाँबाट जानकारी गराउनेछु। नमस्कार अध्यक्षज्यू, यो तपाईँको पूर्ण परिचय पनि राखिदिनुहोस् न।
नमस्कार, मेरो नाम नेत्र प्रसाद दाहाल, घर यहीँ सीतापुरी नमुना चोक नै पर्छ र यस माता पाथिभरा धामको अहिलेको हालको अध्यक्ष।
हजुर हजुर हजुर। यो सर आज यहाँ विभिन्न भिडभाड देखिराखिएको छ अनि धेरै धामी झाँक्रीहरू पनि हुनुहुन्छ र धेरैजनाले आफ्नै प्रकारको फाल्टो फाल्टै त्यो जोखानाहरू हेरिराखेको पनि देखिरहेको छु। यो खास के कार्यक्रम हो सर आज?
आज हामीले विशेष कार्यक्रम यो हाम्रो एक महिना अगाडि नै हामीले यहाँ धाम समितिको बैठकमा पारित गरेका थियौँ र आज विशेष यो धामी झाँक्रीको कार्यक्रम पनि यस धाममा गरौँ न एकचोटि, यहाँको यो धाम एरियाको जोखाना पनि हेरौँ भन्ने उद्देश्यले र यहाँ विभिन्न मानिसहरूले पनि यहाँ ज्योतिषी धामी जोखाना हेर्न पाए हुन्थ्यो भन्ने उहाँहरूको पनि आह्वान भएकोले गर्दाखेरि हामीले समग्र रूपमा आज यो कार्यक्रम राखेर आज कार्यक्रम लगभग समापन हुने बेला भएको छ।
हजुर हजुर
यहाँ अघि धेरै मान्छेहरूको घुइँचो थियो र धेरै मान्छेले जोखाना हेराएर घर घर गइसक्नुभयो।
हजुर
अहिले धामी झाँक्रीहरू यहीँ हुनुहुन्छ र उहाँहरूले जे होस् यो एरियामा माता पक्कै हुँदो रहेछ भनेर अघि उहाँहरू यो कटारी समाज धामी झाँक्री समाजको अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ र यो ठाउँमा साह्रै राम्रो रहेछ, यो ठाउँ पछि गएर अझै राम्रो हुनेछ भनेर पनि जानकारी गराउनु भयो। र हाम्रो उद्देश्य भनेको चाहिँ त्यही नै हो। अब यस ठाउँमा धेरै एक्सिडेन्टका घटनाहरू घटिरहन्थे, अब के कस्तो छ त यहाँ हामीले यो यसरी समेटेर माताको धाम यहाँ राखिसकेपछि अहिले धेरै न्यून भएको छ।
हजुर हजुर
त्यसले गर्दाखेरि यिनै कुराहरूलाई मध्यनजर गरेर हामीले आज यहाँ यो कार्यक्रम राखेका छौँ र कार्यक्रम राम्रोसँग समापन भएको भन्ने मलाई लाग्छ।
हजुर। यो ठाउँमा दुर्घटनाहरू ज्यादा भइरहेको भन्नुभयो नि सर, यो पहिलो पाउ पाथिभरा माता यहाँ स्थापना भइसकेपछि दुर्घटना कम भएको हो सर?
अहिले कम्ती भएको छ।
यहाँ अब छिटफुट एउटा एउटा सानातिना घटना त भएका छन्, मान्छे मर्ने त्यस्तो उस्तो। अहिले यो एरियामा खासै त्यस्तो भएको छैन।
हजुर
गाडी एक्सिडेन्टहरू पनि भएर मरेका मान्छे त्यसरी मर्ने गरी ऊ भएको छैन र सबै गाउँघरमा पनि शान्ति जस्तो छाएको अहिले त्यस्तो सबैले महसुस गरेका छन्।
हजुर हजुर
यहाँ अब बिहान बिहान घन्टी बज्छ, घन्टी शङ्खको आवाजले पनि हामीलाई आनन्द दिन्छ। त्यो भएर यो गाउँै पवित्र भएको हामीलाई महसुस भएको छ।
हजुर। अनि धामी झाँक्री मार्फत यो मन्दिरको अवस्था, यहाँको मन्दिरको बारेमा पनि के अरे हेर्न लगाइयो भन्ने खालको कुरा गर्नुभयो नि, कस्तो मन्दिरको बारेमा चाहिँ के चाहिँ हेर्न लगाइयो धामी झाँक्रीहरूलाई?
मन्दिरको समग्र उहाँ अध्यक्षज्यूले समग्र रूपमा यहाँ जानकारी गराउनु भयो। यहाँ साँच्चै नै पवित्र स्थान रहेछ।
हजुर।
यो स्थानमा देवी बस्नुभएको रहेछ। यो चाहिँ एकदमै राम्रो भएको छ भनेर उहाँले जानकारी गराउनु भयो।
ए
र अलिकति काली माताको मन्दिरमा चाहिँ अलिकति उत्तरपट्टि ढोका भए राम्रो हुन्थ्यो भन्ने कुरा गर्नुभयो धामी झाँक्रीको माध्यमबाट।
ए
तर हामीले ज्योतिषी पहिला अब गुरु पुरोहितबाट गर्दाखेरि दक्षिणपट्टि नै त्यो राखेका थियौँ। अहिले हजुर काली माताको चाहिँ त्यो चाहिँ अलिकति उहाँहरूले त्यो कुरा गर्नुभयो।
यो यहाँ परको मन्दिर सर? हजुर
अरू सबै ठिकै छ र उहाँहरूले पनि साह्रै राम्रो छ भन्ने कुरा गर्नुभएको छ।
हजुर हजुर। यो धामी झाँक्री र यो पाथिभरा माताको मन्दिरमा धामी झाँक्रीहरूको एउटा कार्यक्रम भइरहेछ। यो पाथिभरा माता र धामी झाँक्रीको सम्बन्ध कस्तो हुनसक्छ, तपाईँलाई कस्तो लाग्छ?
यो अब धार्मिक कुराहरू पनि हो।
हजुर
पहिल्यैदेखि हाम्रो एउटा जनविश्वास, अब देवी देवतामा धामी झाँक्री हुने भन्ने त्यस्तो खालको जनविश्वास भएकोले हामीले यो लगभग उस्तै नङ र मासु जस्तै सम्बन्ध भए जस्तोको कारणले हामीले पनि त्यही सरसल्लाह गरेर के अरे धाममा एकचोटि धामी झाँक्रीको माध्यमबाट पनि यसलाई के कस्तो छ त, कस्तो गरेर अझै अगाडि बढ्न सक्यो भने राम्रो हुन्छ भनेर हामीले त्यो सरसल्लाह गरेर गरेका थियौँ र उहाँहरूको माध्यमले यहाँ सबै कुरा बुझ्दाखेरि एकदमै राम्रो भएको हामीले पाएका छौँ।
हजुर हजुर हजुर। अब यो मन्दिर स्थापना भएको त सर कति वर्ष लगभग भयो अहिले?
यो 79 सालमा स्थापना भएको हो। अहिले अब 4-5 वर्ष भइसकेको छ।
79, 4-5 वर्ष, 4 वर्ष त्यस्तै। हजुर
अब यहाँ धेरै भक्तजनहरू आउने जाने गर्नुहुन्छ।
हजुर
धेरै भक्तजनका यहाँ उहाँहरूका कुनै त्यस्ता समस्याहरू पुरा भएका भनेर हामीलाई जानकारी गराउनु भएको छ। यहाँ बस्ने गुरुलाई उहाँहरूले यहाँ त हामीले आएर दर्शन गरेपछि हाम्रा त्यस्ता गरिएका भाकलहरू पनि पुरा भएका छन् भन्ने उहाँहरूले जानकारी गराउनु भएको छ र धेरै मान्छेको यहाँ विश्वास बढेर गएको छ।
हजुर हजुर
अझै धेरै प्रचार प्रसारमा पनि कमी भइरहेको महसुस भएको छ र प्रचार प्रसार भएको खण्डमा यहाँ चाहिँ अझै धेरै जनविश्वास बढ्छ भन्ने हाम्रो विश्वास छ।
हजुर हजुर। अन्य अब योभन्दा केही वर्ष मात्रै अगाडि होला चारालीमा पाथिभरा माता स्थापना गरियो, त्यहाँ निकै नै अहिले भिडभाड हुन्छ। त्यो हिसाबले पनि यहाँको अलिकति प्रचार प्रसार नै कम्ती भएको यहाँलाई लाग्छ?
पक्का यहाँ अलिकति प्रचार प्रसार पनि कमी भएको छ र चारालीमा भनेको अलिकति त्यो सेन्टर पोइन्ट जस्तो र अब त्यहाँ धेरै लगभग 15-16 वर्ष पनि भएको छ, 2-3 वर्ष 3-4 वर्ष हुँदैछ, एउटा बढ्ने क्रम छ।
हजुर। हजुर
अब यहाँ विभिन्न हामीले जात जातिका बिरुवाहरू लगाएर यहाँ हरियाली सुन्दर रमणीय स्थल पनि बनाइरहेका छौँ र यो भविष्यमा पक्कै पनि राम्रो हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ।
हजुर हजुर। केही महिना अगाडि त्यो वनभोज स्थलको पनि यहाँनिर परिकल्पना गरेर वनभोज पनि सुरु भएको थियो नि सर, यो कहाँनिर हो त्यो?
त्यो पक्कै पनि हाम्रो यो धाम समितिको आयोजनामा हामीले अलिकति यो धामको कम्पाउन्ड स्थलबाट बाहिरपट्टि त्यो कार्यक्रम गऱ्यौँ भने मान्छे अलिकति आकर्षित, अझै आकर्षित भएर यो ठाउँ अझै बनिने थियो कि भन्ने एउटा हामीले सोचाइ राखेर त्यो काम गरेका थियौँ र त्यहाँ 8-10वटा पिकनिकका कार्यक्रमहरू पनि चले र यो निरन्तर यसलाई चलाइराख्ने हो।
हजुर हजुर हजुर
यो धामकै कम्पाउन्डको उत्तरपट्टि ठ्याक्कै हामीले त्यहाँ एउटा पलहरू पनि गाडेका छौँ र त्यहाँ कार्यक्रम चलिराखेका छौँ र अहिले चाहिँ अब अलिकति त्यो सिजन पनि होइन र पक्कै पनि यहाँ अझै अगाडि बढ्छ भन्ने विश्वास गरेका छौँ।
हजुर हजुर। त्यहाँ होइन। हजुर। अब आगामी वर्ष पनि यो वनभोजको समयहरूमा वनभोज टोलीहरू आउन पाए?
एकदम यहाँ खुल्ला रूपले आउन पाए। यहाँ बत्तीको पनि हामीले सुविधा पुर्याएका छौँ, पानीको पनि सुविधा पुर्याएका छौँ र बिस्तारै बिस्तारै अब यो अगाडि बढ्ने क्रममा छ।
हजुर हजुर।
तपाईँ हामी सबैको साथ सहयोगले अगाडि बढिन्छ भन्ने मैले अपेक्षा गरेको छु।
यो सर, अब आगामी वर्ष त्यसरी वनभोज आउने पर्यो भने मन्दिर समितिसँग सम्पर्क गर्नुपर्ने हुन्छ कि सिधै आएर त्यहाँ बसे हुने, कस्तो व्यवस्था गर्नुभएको छ?
अहिले मन्दिर समितिकै कोअर्डिनेटरमा त्यहाँ बस्नुपर्ने हुन्छ, किनभने अब लाइन पनि यहीँबाट कन्ट्रोल हुन्छ र पानी पनि यहाँबाट कन्ट्रोल भएको कारणले गर्दाखेरि मन्दिर समितिसँग अलिकति समन्वय गरेर त्यहाँ जाँदाखेरि चाहिँ अति उत्तम, धेरै राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर। ए हवस् त सर, अब अन्तमा तपाईँको मनमा लागेको कुराहरू सम्पूर्ण भक्तजन र यहाँको स्थानीय बासिन्दाहरूलाई राखिदिनुहोस् न सर।
समस्त भक्तजनलाई हाम्रो यो नजिकमा रहेको पाउपाथिभारा, पहिलो पाउपाथिभारामा आएर दर्शन गरिदिनु होला, किनभने धेरै मान्छे अब त्यो माथि ठुलो पाथिभरा पुग्न नसक्ने अवस्थामा पनि हुनुहुन्छ। उहाँहरू सबै आएर यहाँ आएर दर्शन गरिदिनु भयो भने तपाईँहरूको मनोआकाङ्क्षा पुरा हुन्छ। यहाँ धेरै मानिसहरूका मनोआकाङ्क्षा पुरा भएका छन्। तपाईँहरूले पनि एकचोटि यस धाममा आएर यस पवित्र स्थलको दर्शन गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हवस् त सर, हवस्।